ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन। त्यही भएर हामी सबैजना एकपल्ट जोरदार ताली दिनुपर्छ। आज अन्तिम विकल्पको रूपमा आदरणीय श्रद्धेय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका अग्रजहरू आउनुभएको छ। अन्तिम विकल्प हर्क साम्पाङ भनेको अन्तिम विकल्प हो।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी जनकपुरको कार्यक्रममा यति बेला फाइनली हामी आइसकेका छौँ र सुरक्षाको हिसाबले हेर्ने निकै नै कडा छ साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हामीले केही बेर अगाडि मात्रै सुनेका थियौँ र थोरै जानकी मन्दिर परिसरमा चाहिँ थोरै केही लफडा भएको भन्ने खालको कुरा सुनेका थियौँ, तर माननीयज्यू आउनु भएर त्यो लफडा भन्ने चाहिँ होइन, त्यहाँ थोरै विगतको कुरालाई लिएर चाहिँ त्यहाँनिर थोरै लफडा भएको भन्ने खालको कुरा छ भने हामी फाइनली यति बेला यो कार्यक्रम स्थलमा आइसकेका छौँ भनेदेखि यति बेला दर्शकवृन्द
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
उहाँलाई स्वागत अनि सम्मान यति बेला यहाँ भएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला स्वागतमा मालाले यति बेला उहाँको पुरै भरिएको छ भनेदेखि दर्शकवृन्द, यति बेला हामी कार्यक्रम स्थलमा यति बेला आउँदै गर्दाखेरि देखिएको यति बेला यो दृश्य हो दर्शकवृन्द भनेदेखि यति बेला हामी अत्यन्तै गजबको यो स्टेजमा यति बेला हामी देख्न सक्छौँ। ल श्रम संस्कृति party Janakpur Dham plaza Crowne Plaza party प्यालेसमा यति बेला हामी छौँ भनेदेखि यति बेला सबैजना आउने क्रममा हुनुहुन्छ। ल
कार्यक्रमलाई अगाडि सञ्चालन गर्न गइरहेका छौँ। प्लिज राष्ट्रिय गान बजाइदिनु हुनको लागि अनुरोध गर्दछु।
एउटा कादिरको नाम कादिरको।
ल, तबसम्मको लागि
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल,
गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सबैजना उभिएर शहीदहरूको सपना साकार गर्नलाई एक मिनट उहाँहरूको लागि मौन धारण गरिदिनु हुन अनुरोध गर्दछु। ल, समय सुरु भयो।
सबैजनालाई। ल अब चाहिँ श्रमको राष्ट्रिय, अब चाहिँ हामीले श्रम संस्कृतिकै श्रमको गीत अब हामी बजाउन गइरहेका छौँ। तपाईँहरू अब दुईचोटि त उठाएर दुःख दिइसके, एकचोटि अझै पनि तपाईँहरू उठेर श्रम संस्कृतिको गीत सुनिदिनु हुन अनुरोध गर्दछु। ल सुरु।
खै पेन।
गीत चाहिँ श्रमको हुन्छ।
म त यहीँ राखेको थिएँ।
हाम्रो पेन पनि कसले निकालिदियो थाहै छैन।
यहाँ मेरो वाला कसले लग्यो?
मम्मीको नाम कति? अहाँके भिडियो बनाउन अहाँके मम्मी के जे हम स्पीच देबै ने, अहाँ भिडियो बनाएब।
बिच बिचमा गर्नुपर्छ क्या, अब एक गर्दा अब कार्यक्रम बढ्दै गर्ने, बिच बिचमा गर्नुपर्छ है। गरी जबरजस्ती नगर्नुहोस् है। अनि हाम्रो महोत्तरी जिल्ला छ, उताबाट आएको सर्लाहीबाट आएको साथीहरू बस्छ, खै यहाँ यहीँ मात्रै बस्छ।
आउँदै
अब कसलाई मन्तव्य कसले गर्छ अब?
यसलाई गराइदिउँ न। यो के छ लेख्नु भएको छ? घिसिङ
किङरिङ
किङरिङ।
त्यो पनि
अहिले गाना बाजो त न, गाना किन रोक्नु?
बर्दिवास नगर संयोजक गणेश आले, अनि त्यसपछि गौशाला नगर संयोजक रत्न मगर, अनि के अरे सल्लाहकार धनराज मोक्तान, सर महोत्तरी, ल ललिमाया जर्दा
ललिमाया जर्दा होइन, अनि गणेश आले,
संयोजक भनेको गणेश आले, यिनीहरू सल्लाहकार।
अनि यो बर्दिवास न
बर्दिवास नगर संयोजक गणेश आले, गौशाला नगर संयोजक रत्न मगर, उहाँहरू भनेको श्रमदाता अगुवा उहाँहरू, अनि सल्लाहकार उहाँहरू। तपाईँ टाउको नदेखाउन महोत्तरीको हो के? हस्तक्षेप नगर्नुहोस् है कार्यक्रममा, मलाई पनि।
ल धन्यवाद सबै साथीहरूलाई धन्यवाद। अब आसन ग्रहणकै क्रममा।
राख्नु भएको छ। र सर्वप्रथम यो मिथिला जुन मधेस छ, जनकपुर धाम, र आज हामी सीता माताको गोदमा आज हामी सीता माताको गोदीमा जुन बसेका छौँ, त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई सीता माताको नाममा एकपल्ट जयकारा लगाइदिन हुनका लागि मैले आग्रह गर्न चाहन्छु। जय सियाराम, जय सियाराम, जय सियाराम। जनकपुर धाम जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। आदरणीय सम्पूर्ण ग्रामवासी तथा सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथी मित्रहरू, अग्रजहरू, सर्वप्रथम हाम्रो श्रद्धेय अध्यक्ष आदरणीय हर्क साम्पाङज्यूलाई हामी जनकपुर धाम मध्य प्रदेशमा स्वागत गर्न चाहन्छौँ। साथै केन्द्रीयबाट आउनुभएका हाम्रो अग्रजहरू तथा शान्ति सुरक्षाका लागि खटिराख्नु भएको हाम्रो साथीहरू, मित्रहरू, प्रशासनहरूलाई पनि मैले विशेष धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूको कारणले हो यो कार्यक्रम सभ्य भव्य भइरहेछ। र मैले सर्वप्रथम यो भन्न चाहन्छु, श्रम संस्कृति पार्टीको एजेन्डा सबैले बुझ्नुपर्छ। श्रम संस्कृति पार्टी उत्तिकै श्रम र संस्कृति होइन, श्रम बिना देश बन्दैन र संस्कृतिको जडो र संस्कृति हरेक धर्म हरेक संस्कृतिलाई एक रूपले नङ मासुको सम्बन्ध चाहिँ बाँधेर चाहिँ लग्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। श्रम संस्कृति पार्टी हिन्दू विरोधी पार्टी होइन, यो हामीले चाहिँ भन्न चाहन्छौँ। श्रम संस्कृति पार्टीले गाई काट्न भनिरहेको छैन। त्यही भएर चाहिँ कतिपय भ्रामक हाम्रा विपक्षी दलका व्यक्तिहरू जनकपुर धामको ठाउँ ठाउँमा आएर विभिन्न किसिमका नारा जुलुस लगाइरहेका छन्, ऊ सबै परिचालित हो, त्यो हामीले भन्न चाहन्छौँ। किन भन्दाखेरि म पनि हिन्दू हो, म हिन्दू हो, तर श्रम संस्कृति पार्टीको विरोधी होइन, को समर्थक हो। त्यही भएर चाहिँ सम्पूर्ण जनसमुदायलाई मैले के भन्न चाहन्छु, तपाईँहरू यो मधेस किन पछाडि परेको छ त यो बुझ्नुपर्छ। राणाकालदेखि अहिलेसम्म हामीले विभिन्न किसिमका नेता कार्यकर्ताका देश, विभिन्न कार्यकर्ताहरूलाई, विभिन्न नेता पार्टीहरूलाई हामी सबैले भोट दियौँ। के उनीहरूले चाहिँ मधेसको अधिकार, मधेसको स्वाभिमान, मधेसको समस्याका लागि एक कदम पनि चाल्नुभयो त? होइन। मधेस प्रदेशलाई मात्र भोटर्सको रूपमा, हामीलाई किरा मकोराको रूपमा हेरिरहेका छन्। हामीसँग भोट बटुलेर कुन दल अगाडि गएन। आज हामीले यो सभा सुरु हुनुभन्दा पहिला मौन धारण गर्यो, एक मिनट मौन धारण गर्यो, सबैजनाले मौन धारण गर्नुभयो। तर याद गर्नुहोस्, त्यो मौन धारण पुरै देशभरि किन भइरहेछ त? यसको यो अनुभूति गराउन भइरहेछ कि हाम्रो यो देश अहिले जुन अवस्थामा स्ट्यान्ड गरिरहेछ, यो अवस्थामा आउनको लागि सैकडौँ शहीदहरू, हजारौँ शहीदहरू बलिदानी दिनुभएको छ। हामी जनकपुर धाम आउने बित्तिकै हाम्रो श्रद्धेय अध्यक्षज्यूले सर्वप्रथम शहीद गेटमा चाहिँ शहीदहरूलाई माला लगाउनु भयो। किन भन्दाखेरि हाम्रो पार्टीले शहीदलाई सम्मान गर्छ। त्यही भएर चाहिँ सर्वप्रथम हर्क साम्पाङज्यूलाई र सम्पूर्ण श्रम संस्कृति पार्टी तथा देशका सम्पूर्ण जनसमुदाय र मिथिला मधेस तथा मधेसका 8वटै जिल्ला, 22वटै जिल्लालाई मैले के भन्न चाहन्छु भन्दाखेरि, अन्य पार्टीले हामीलाई लोभ लालच दिएर, अन्य पार्टीले हामीलाई भ्रममा पारेर भोट बटुलेर गयो, भोट बटुलेर गइहाल्यो। तर अहिलेको अवस्थामा हाम्रो देशका लागि, हाम्रो समाजका लागि, हाम्रो ठाउँको लागि बोलिदिने कोही छैन। सदनमा सातवटा पार्टीहरू छन्, तर hello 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 hello, सदनमा अहिले राष्ट्रिय पार्टी 7वटा हो, तर हेर्नुहोला विपक्षीको रूपमा मात्रै श्रम संस्कृति पार्टीलाई नम्बर 1 पार्टी हेरिरहेको छ। यसको मतलब हामी भनेको देशको अन्तिम विकल्प हो। श्रम संस्कृति पार्टी देशको अन्तिम विकल्प हो। त्यही भएर हामी सबैजना एकपल्ट जोरदार ताली दिनुपर्छ। आज अन्तिम विकल्पको रूपमा आदरणीय श्रद्धेय अध्यक्ष लगायत श्रम संस्कृति पार्टीका अग्रजहरू आउनुभएको छ, चिन्नुपर्छ र मधेसीहरू सम्पूर्ण जनसमुदायहरू हामीले पहिचान्नुपर्छ। र एउटा कुरा मैले अझ भन्न चाहन्छु, धेरैजनाले भनिरहेको होला र मेरो कमेन्टमा आएर गाली गरिराख्नु भएको होला कि पङ्कज शर्मा एउटा हिन्दूको मान्छे किन त्यो पार्टीमा गइहाल्यो। धेरैजनाको प्रश्न छ, मैले आज त्यो प्रश्नको जवाब दिन चाहन्छु, सबै जनसमुदायलाई जवाब दिन चाहन्छु। म देश बनाउनको लागि आएको हो। मलाई लागिरहेछ कि यो पार्टीले हरेक धर्मलाई सम्मान गरिरहेछ र म विश्वस्त छु कि यो पार्टीले हामी सबैलाई सम्मान गरिरहेछ। तपाईँहरूलाई मैले विश्वास गराउनको लागि आजको मञ्चबाट फेरि पनि भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मधेसको विरोधी पार्टी होइन। मधेसलाई आफ्नो अङ्ग मानेर चलिरहेको पार्टी हो। त्यही भएर चाहिँ आजको जनसमुदायहरू, आदरणीय मधेसका मिथिलाका सबै साथीहरू जोसँग हाम्रो भिडियो जान्छ आजको न्युजहरूबाट, सबैलाई मैले आग्रह गर्न चाहन्छु, तपाईँहरू श्रम संस्कृति पार्टीको हर्कवाद पढ्नुहोस्, बुझ्नुहोस् के हो, किन हर्कवाद चाहिन्छ, हाम्रो देशमा हर्कवाद किन चाहिन्छ, त्यसको उत्तर तपाईँहरू पाउनुहुनेछ। यो देश जुनसुकै देश बनाउनको लागि हामीले अन्तिम विकल्प नै रोज्नुपर्छ र हर्कवाद भनेको अन्तिम विकल्प हो, देशको अन्तिम विकल्प। हर्क साम्पाङ भनेको अन्तिम विकल्प हो। हाम्रो मधेस प्रदेशमा म पङ्कज शर्मा लगायत सम्पूर्ण मधेस प्रदेशको टिमबाट यहाँ सबैलाई हाम्रो यो आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। अन्तिममा फेरि सबैजना यो ठुलो क्राउडले चाहिँ साबित गर्नेछ हामीमा कति ऊर्जा छ। जय देश, जोरले भन्नु जय देश, जय माटो, जय माटो। खै त।